स्वागत छ यहाँलाई।
धन्यवाद।
जीबी राईलाई न त प्रचण्ड नेतृत्वको सरकारले पक्राउ गर्न सक्यो, न त ओली नेतृत्वको सरकारले, न गृहमन्त्री हुँदाखेरि नारायण काजी श्रेष्ठले पक्राउ गर्न सक्नुभयो भनौँ उहाँ मातहतको प्रशासनले, न त रवि लामिछाने मातहतको, न त रमेश लेखक मातहतको। जीबी राई कस्ता पात्र होलान् ताकि कोही कसैले भेट्न पनि नसक्ने? तर रवि लामिछाने भन्नुहुन्थ्यो कुनै बेला कि आकाशमा गए पनि पातालमा गए पनि समातिन्छ समातिन्छ समातिन्छ। के होला जीबी राईको यो विषय?
जीबी राई यो अहिलेको गठबन्धन र अहिलेको व्यवस्था सिद्ध्याउनु बेलामा ठ्याक्कै जीबी राई आइपुग्छ। त्यसको लागि जीबी राईलाई लुकाएर राखेको छ।
कसले लुकाएर राख्यो?
जसले यो कन्ट्रोल गरेको छ, जस्तो हामीलाई भगवान्ले बनाएको छ भन्छ नि, यो व्यवस्था कसले चलाएको छ? तपाईँ हेर्नुहोस् न, किन मैले यो भने रोहितजी भनेदेखि बेचन झालाई लिएर इन्डियाबाट ह्यान्डओभर गरेको हो नि। इन्डियामा गएर समातेर ल्याउन सक्ने हाम्रो पुलिसको दम छैन। हेर्नुहोस्, किनभने त्यहाँको पुलिसले त सोध्छ नि त के को आधारले लाँदैछस् भन्ने हो कि होइन? जीबी के अरे बेचन झा आएको तेस्रो दिन कि चौथो दिन त रातको 12 बजे त गठबन्धन त टुट्यो नि त। यो ट्रम्प कार्ड हो क्या जीबी राई। जीबी राई अगर नेपालमा जुन दिन आउँछ यो व्यवस्था ढल्छ। त्यस कारणले चाहे त्यो प्रचण्डजीको सरकार होस्, चाहे शेरबहादुरको सरकार होस्, चाहे ओलीजीको सरकार होस्, जो यो व्यवस्थाबाट आधारित छन् राजनीति, जसको राजनीति यो व्यवस्थामा आधारित छन्, तिनीहरूले ल्याउन दिँदैन,
जीबी राई समातिएको दिन यो व्यवस्था नै ढल्छ भनेर भन्नुभयो।
ढल्छ। नेपाल ओर्लेको दिन
जीबी राईको हातमा त्यत्रो व्यवस्था ढलाउने तागत
आज रवि लामिछानेको कारण हेर्नुहोस् न, 2 करोडको कुराबाट सुरु भएको हो कि होइन? रवि लामिछानेको त्यो 2 करोड तिर्दिएको भए मान्छेले बोल्न पाउँथ्यो, तर त्यो 2 करोडले 87 अरबको कुरा निकाल्यो। त्यो 87 अरबले अहिले 3 खरबको कुरा निकाल्यो। त्यो 3 खरबले 75 लाख चाहिँ यसमा पीडित रहेछन् भन्ने कुरा सङ्ख्या निकाल्यो। हेर्नुहोस्, त्यस्तै जुन दिन जीबी राईलाई यहाँ काठमाडौँ लिएर आउँछ, यो जुन 3 खरब रुपियाँ कसले कसले खाएको छ, कस्तो किसिमको पैसा आएको छ, त्यो ब्ल्याक मनी हो कि त्यहाँ कर्मचारीहरूले चाहिँ आफ्नो घुस खाएको पैसा लुकाएको हो कि, र नेताहरूले त्यसबाट कति लिएको हो। एउटा जीबी राईलाई समात्दाखेरि यो चेन रियाक्सन हो, किनभने त्यही किसिमको चाहिँ के अरे चाहिँ तरिका चाहिँ हरेक सहकारीमा लागू गरेको छ। एउटाको थाहा पाउने बित्तिकै अर्कोको पनि थाहा हुन्छ। यो व्यवस्थामा यिनीहरूले खाएका पैसा जति मान्छेहरूको नाम अगाडि आउने बित्तिकै व्यवस्था ढलिगयो भने त्यसमा अगर एमालेका पार्टीकोले कति अपचलन गरेको छ त्यो त जीबी राईले खोलिदिन्छ नि।
जीबी राईसँग रवि लामिछाने मात्रै जोडिएका होइनन्।
रवि लामिछाने त लास्टमा जोडिन गएको हो। रवि लामिछाने चाहिँ कस्तो भन्नुहुन्छ भने तपाईँको 1-2 लिटरको जार पानी छ, हो कि होइन? बोतल 2 लिटरको छ, बिर्को नखोलिकन त बाहिर आउँदैन नि पानी त। रवि लामिछाने बिर्को मात्रै हो, बिर्को खोलिएको छ, अब पानी कति निक्लिन्छ? तपाईँले घोप्ट्याउनु भयो भने सबै निक्लिन्छ। घोप्ट्याउन दिएको छैन प्रचण्ड, शेरबहादुर र ओलीले। जुन दिन घोप्टिन्छ त्यो घोप्ट्याउनको लागि चाहिँ जीबी राई आउनुपर्छ। त्यो जीबी राई यो व्यवस्था ढाल्नु पर्यो इन्डियाले भने भोलिपल्ट ल्याइदिन्छ, भोलिपल्ट ल्याइदिन्छ। यिनीहरू भागाभाग हुन्छन्।
भनेपछि जीबी राई लुकाउने चाहिँ यी नेताहरू पनि होइनन्।
यी नेताहरू पनि होइन, के भने त्यसको जरुरत अहिले छैन। प्रचण्डलाई हटाउनु थियो, बेचन झा पठाइदियो। यिनीहरूलाई यो व्यवस्था हटाउनु पर्छ, जीबी राईलाई पठाइदिन्छ।
त्यसो भए अहिले नि यी नेताहरू सबैले अघि मैले जो जो नाम लिएँ नि, प्रचण्ड, ओली, नारायण काजी श्रेष्ठदेखि लिएर रवि लामिछाने, यता रमेश लेखकसम्मको जो नाम लिएँ नि, उनीहरू कोही पनि जीबी राईलाई समातिएको देख्न चाहँदैनन्।
जीबी राई उनीहरूले आफ्ना आफ्ना नेता बचाएका हुन्, आफ्ना आफ्ना नेता बचाएका हुन्।
त्यो भने कस्तो?
जीबी राई आएपछि त त्यसको जवाब कङ्ग्रेसको तर्फबाट शेरबहादुरजीले दिनुपर्छ, एमालेको तर्फबाट ओलीजीले दिनुपर्छ, माओवादीको तर्फबाट प्रचण्डजीले दिनुपर्छ, राप्रपाको तर्फबाट लिङ्गदेनले दिनुपर्छ।
जीबी राई मार्फत सबैले पैसा खाछन् तिनका नेता कार्यकर्ताले, तपाईँले अघि नाम लिएका पार्टीका प्रमुखका नेता कार्यकर्ताले भन्ने कुरा।
3 खरब एउटा भन्नुहोस् न, कुनै पनि राष्ट्रमा तपाईँले अपराध गरेर तपाईँ छाडा हिँड्नुहुन्छ भनेदेखि कसले चाहिँ संरक्षण गरेको छ? सरकारले संरक्षण नगरिकन तपाईँ छाडा भएर हिँड्न सक्नुहुन्न नि त। यो 3 खरब रुपियाँ जुन चाहिँ लुटिएको छ, जुन 75 लाख जनता चाहिँ लुटिएका छन्, तिनीहरू त सडकमा आउँछन् नि भोलि चाहिँ यसको कारणले लुटिएको भनेर भनेपछि त्यस बेलामा कङ्ग्रेस, एमाले र माओवादी र राप्रपालाई त अप्ठ्यारो पर्छ नि।
अहिले जीबी राईसँग जोडेर रवि लामिछानेलाई विभिन्न मुद्दासहित विभिन्न आरोपसहित हिरासतमा राखियो, अदालतमा मुद्दा दायर भयो, उहाँको बयान भयो, कतै विभिन्न ठाउँमा उहाँ धरोटीमा रिहा पनि हुनुभयो। जीबी राईसँग जोडिएका रवि लामिछाने मात्रै होइनन्, एउटा बोतलको बिर्को मात्रै हुन् अघि तपाईँको शब्दमा होइन, त्यो बिर्कोभरिको पानी,
हो, सहकारीको चाहिँ बोतलको बिर्को।
त्यही बिर्कोभरिको पानी मात्रै हो भने रवि लामिछानेलाई मात्रै किन यसो गरियो भनेर जुन प्रश्न उठाइन्छ नि, त्यो प्रश्नमा चाहिँ दम छ।
यो गठबन्धन बनाउनको लागि पनि उसलाई एउटा भिक्टिम बनाउनु पर्यो नि। कहिलेकाहीँ हेर्नुहोस् न, तपाईँले शिकार जब हुन्छ नि, खेल्छ नि, मतलब जानवरले जानवरलाई मार्छ नि, कहिलेकाहीँ उल्टै त्यो शिकार गर्ने जानवरलाई अर्को शिकारी जुन शिकार हुने जुन जानवर त्यसले पनि मारेको छ नि त। त्यस्तो पनि हुन्छ कहिलेकाहीँ।
यो खेल हो एउटा,
यो खेल हो।
यो खेलमा जसले
यो गठबन्धन तोड्नु थियो, त्यसमा दुईटा पात्र हुन्, एउटा झा हो बेचन झा र एउटा राप्रपा
रवि लामिछाने।
रवि लामिछाने, सरी।
अब जीबी राई चाहिँ नि तपाईँको शब्दमा यदि व्यवस्था ढाल्नु छैन भनेदेखि जीबी राईलाई पक्राउ
आउँदैन, आउँदैन।
परेको देखिँदैन
जीबी राई जुन दिन आउँछन् यहाँ समातिन्छन्, यहाँबाट चाहिँ डिपोर्ट गर्दैछौँ भनेपछि यो व्यवस्था सिद्धियो भनिदिनुहोस्।
त्यही दिन नै।
त्यो त देखिएकै छ नि रोहितजी। बेचन झा नआइकन ओली र प्रचण्डजीको गठबन्धन टुटेन। त्यसमा राप्र के अरे स्वतन्त्र पार्टी त्यसको मेन कडी थियो, किनभने उसँग 21वटा सिट थियो। त्यो नभइकन यो गठबन्धनले बहुमत पाउँदैन थियो। त्यस कारणले उसलाई पनि सिध्याउनु पर्यो, के अरे बेचन झालाई पनि सिध्याउनु पर्यो। कारण त्यो हो नि त,
अहिले यी दलका नेताहरूको शक्तिको स्रोत भनेको एउटा जीबी राई पनि हो।
होइन?
शक्तिको स्रोत भने है मैले, पैसाको स्रोत
पैसाको स्रोत जीबी राई जस्ता हुन्, जस्ता हुन्।
जस्ता हुन्, जीबी राई मात्रै होइन।
जीबी राई त जम्मा 17 अरबको कुरा छ। जीबी राईको 3 खरबमा 17 अरब भनेको त तपाईँको 5% को हाराहारी हो नि त। कतिजना चाहिँ जेलैमा छन्, तिनीहरूको पनि खुल्छ नि त। यो 3 खरब कसले खायो त, होइन? त्यो खानेलाई कसले संरक्षण दियो, त्यो खुल्छ
भनेपछि जीबी राई नसमातिनुको मुख्य कारण भनेकै पोलहरू खुल्छ भन्ने डर।
हो नि, हो नि।
अनि यिनीहरूले जस्तो अघि तपाईँले भन्नुभयो नि, व्यवस्था ढाल्नु पर्यो भनेदेखि चाहिँ समातेर पठाइदिन्छ कोही कसैले होइन।
कोही कसैले इन्डियाले नै गरिदिन्छ, अरू कुरै छोड्नुहोस् न। इन्डिया र अमेरिकालाई यो व्यवस्थामा फ्यालेर यो देशमा स्थिरता ल्याउनु छ भने जीबी राईबाट ल्याएर आइदियो भनेर भने जेलमा भएका जति पनि मान्छे छन् यो सँग सम्बन्धित, उनीहरूले मुख खोल्न कर लाग्छ।
यदि त्यस्तो हो भने त नि, जस्तो यी दलका नेताहरूले होइन रवि लामिछानेलाई मात्रै यो केसमा जीबी राईसँग जोडेर चलाउँदाखेरि भोलिका दिनमा थप ठुलो समस्या पर्छ, त्यो भएर रवि लामिछानेलाई नचलाउँ, छोडिदिउँ भनेर सोच्नुपर्ने नि त।
यस्तो हो क्या, भ्यागुतालाई साँपले निल्दैछ, एकपल्ट मुखमा बसेपछि त्यो भ्यागुता निस्किँदैन, कराउने मात्रै हो। यो अब रवि लामिछानेलाई त्यसै छोड्न सक्दैन। अब 75 लाखले बुझिसके, 75 लाखले के बुझिसक्यो भनेदेखि हाम्रो पैसा पचाउनको लागि यो एउटा नाटक हो। र यसमा रवि लामिछानेलाई जुन स्टेजमा यिनीहरूले पुऱ्याए त्यसमा कङ्ग्रेस र एमाले जसले जसले यो खेल खेल्यो त्यो पनि परेको छ नि त।
रवि लामिछानेलाई चाहिँ अब सिद्ध्याएरै छोड्ने भयो त राजनीतिक रूपमा?
रवि लामिछाने सिद्धिने होइन कि यो काण्डले यो व्यवस्था सिद्धिन सक्ने स्टेजमा पुगिसक्यो। एउटा आधार पायो क्या इन्डियालाई, यिनीहरूलाई बदनाम गरेर जेल कोच्न एकछिनलाई भन्नुहोस् ल सबैले खाएको यहाँ चाहिँ भयो भनेर थाहा भयो सबैलाई चाहिँ जीबी राई आएर चाहिँ यहाँ खोलिदियो भनेर भने अर्को पनि खुल्छ, अरू अरू पनि सहकारीमा जहाँ जहाँ अपचलन भएको छ, पैसा जसको डुबेको छ त्यहाँ त पोल खुल्छ। पोल खुल्ने बित्तिकै के अरे राष्ट्रपतिलाई ल डिजल्भ गरिदिनु भनेर सरकार डिजल्भ गरिदियो भने सडकमा कोही आउने मान्छे त हुँदैन नि त। चोरलाई बचाउन त कोही पनि आउँदैन, चोरलाई कुट्न मात्रै आउँछ नि त है। तपाईँले चोरलाई बाँधेर लानुभयो भने मान्छेले ढुङ्गाले हान्छ, त्यसलाई बचाउन कोही पनि जाँदैन। त्यस्तो बेलामा यिनीहरू जेल जानु सक्ने स्थिति पनि हुनसक्छ। आर्मीले सिक्युरिटी हटाइदियो भने के गर्छ? कार्यकर्ता आएर गर्न सक्दैन
जीबी राई सहकारीसँग मात्रै जोडिएका होइनन्, जीबी राई यो व्यवस्थासँगै जोडिएका एकजना पात्र बन्न पुगे।
हो त नि। व्यवस्था चलाउन पैसा चाहिन्छ नि त। हरेक काण्ड यो व्यवस्थासँग जोडिएको छ। चाहे तपाईँ वाइट बडी लिनुहोस्, यो व्यवस्था नभए वाइट बडी हुन्थ्यो कि हुँदैन थियो, शेरबहादुरजी यी नेताहरूले त्यो गर्ने आँट गर्थे कि गर्दैन थियो, त्यो आफ्नो ठाउँमा छ। गिरिबन्धु त्यो आँट गर्थे कि गर्दैन थियो, अहिलेका 29वटा कानुन के अरे अध्यादेशबाट संशोधन गर्ने हिम्मत गर्थे कि गर्दैन थिए, कसैले बुझेको छ रोहितजी?
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।